Hello, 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 welcome to Angaj Vlog again. र आज तुरुन्तै TikTokers from Darjeeling part 2 लिएर आएको छु। र मेरोमा लिस्ट पनि आइसकेको छ अलरेडी। यो पनि ऱ्यान्डम लिस्ट हो, टक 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 त्यो यसलाई त्यसलाई भनेर होइन, नम्बर 1 नम्बर 2 पनि होइन, यो डाइरेक्ट लिस्ट आएको छ मेरोमा। र सुरु गरौँ है त आज direct TikTokers from Darjeeling, let's go. र आज सुरुमै एकदम ड्यासिङ हामीले केटा लिएर आएको छ एकजना मिरिकबाट, all the way from Mirik. र उसको नाम चाहिँ छ हाम्रो अमृत। हाम्रो अमृतको यो टिकटक आइडी होइन, एकदम ह्यान्डसम केटा, खतरा खतरा टिकटकर्स हुन्छ। उसको फलोवर्स 2269 फलोवर्स, 2269 फलोवर्स। र त्यसमा 65.6K likes. एकदम बबाल केटा, एकदम राम्रो पनि छ, मनको सफा पनि छ होइन। सो एक दुईवटा क्लिप हाम्रो अमृत ब्रदरको हेरौँ टिकटकमा, let's go.
ये दूरियां जीने ना दे, हाल मेरा तुझे ना पता।
र त्यसरी नै अमृत ब्रदरको बादमा मैले ल्याएको छु हाम्रो दार्जिलिङबाटै थापा बबी, जसको नाम चाहिँ हाम्रो बबी हो। र बबीको पनि यति राम्रै छ, हिजो अस्ति मात्रै बिहा गरेको, कङ्ग्रेचुलेसन छ बबीलाई। र बबीको 20.3K followers र 93.5K likes. यो उसको पुरानो आइडी हो, नयाँ आइडीमा पनि यस्तै थापा बबी केही छ होइन, यो तर उसको पुरानो आइडीबाट मैले ल्याएको। र एक दुईवटा क्लिप बबीको पनि हेरौँ न त। अनि हाम्रो बबीको बादमा चाहिँ छ ड्रिमलेस क्विन, हाम्रो बहिनी ड्रिमलेस क्विन जो चाहिँ सिङ्गापुरमा छ होइन। बहिनीको 2361 followers, 70.3K likes. र बहिनी डान्स चाहिँ दामी गर्छ, डान्स चाहिँ दामी गर्छ। जाउँ न गएर हेरौँ डान्स बहिनीको है, जाउँ। र बहिनीको डान्स कस्तो लाग्यो है? कति राम्रै छ हाम्रो बहिनी है। बहिनीलाई फलो गर्नु होला बहिनीको टिकटकमा गएर, फेसबुकमा पनि के भन्नु भन्नु न होस्, भन्दिनँ ल फेसबुकको चाहिँ। मैले बहिनीलाई सोधेको थिइनँ, त्यसको लागि फेसबुकको चाहिँ भन्दिनँ। टिकटकमा चाहिँ यही हो, टिकटकमा तपाईँले फलो गर्नु सक्नुहुन्छ, लाइक कमेन्ट गरिदिनु होला बहिनीको टिकटकमा गएर। र आज हाम्रोसँग एकजना खतरनाक टिकटकर हुनुहुन्छ, जसको चाहिँ 6256 फलोवर्स र 200.6K likes भएको छ। नाम भन्दिनँ, पहिला उसको भिडियो हेरौँ।
टकलिया, तेरा बाप टकलिया।
यस यस यस, एनी युमा, हाम्रो एनी युमा हो। सबैले फलो गरिदिनु होला टिकटकमा। कति राम्रो एक्टिङ गर्नुहुन्छ होइन, कति राम्रो भिडियोज हेर्नुभयो होला, हँसाउने यस्तै त्यस्तो खतरा खतरा भिडियो आउँछ। अहिले चाहिँ फिलहाल चाहिँ पब्जीमा लागेको छ एनी युमा। पब्जीमा अलिक व्यस्तता देखेको कारण टिकटकमा त्यति भिडियो आउँदैन, र पनि बेला बखत आउँछ टिकटकमा। तपाईँले उसलाई फलो गर्न सक्नुहुन्छ। र एनी युमा 2 भनेर उसको अर्को आइडी पनि छ, त्यसमा चाहिँ उसको ज्यादा जस्तो यो पब्जीको मात्रै भिडियो हुन्छ। यदि कसै पब्जी खेल्छ भने उनीहरूले पनि फलो गर्न सक्नुहुन्छ र राम्रो राम्रो टिकटक बनाउनु चाहनुहुन्छ भने उनीहरूले पनि फलो गर्न सक्नुहुन्छ। र उसको एक दुईवटा भिडियो अझै हेरौँ।
अब किसको बोलेंगे घर दो, पानी दो, बहुत पहली बार आए ना तो बोल दिया।
नहीं, नहीं, सही बात है, ये दिखाएंगे जो आपने बोला वो दिखाएंगे।
ये रिपोर्ट से पूरा दो। ये जो बात कर लो, कर लो भाई, सबको कर लो।
और लोगों से थोड़ा बात कर लें। किसको किसको हिंदी आती है बताइए?
सबको आती है।
हाँ, ये देखिए।
हेप्ने मान्छेलाई डिस हान्ने, औडा हेर्ने, यस्तै यस्तै कुरा गर्यो भने भाइ हामी मान्छेहरू नि कोल्याप्स गरिदिन्छौँ।
र अब चाहिँ हामी सिङ्गापुर जाउँ है, सिङ्गापुर, let's go.
सम्बन्ध होस् त यस्तो होस् जुन सम्बन्धको हर कसैले कदर गरोस् र माया अनुहारसँग होइन मनसँग भएको हुनुपर्छ। उसको अनुहार जस्तो पनि आफूलाई प्यारो लाग्छ जसको कदर मनले गरेको हुन्छ।
हजुर, उहाँलाई चाहिँ धेरैले चिन्नुहुन्छ होइन, एकदम सोसियल मिडियाको इन्फ्लुएन्सरै हो पनि। राम्रो राम्रो भिडियोहरू आइरहेको छ सोसियल वर्कहरूको लागि होइन, राम्रो राम्रो इन्फर्मेसनहरू दिइरहेको हुन्छ, राम्रो कजको भिडियोहरू हुन्छ प्रायः। तपाईँले हेरेको छ कि हेरेको छैन, सो एक दुईवटा क्लिप हेरौँ उसको पनि।
मान्छेको जीवनमा हरेक दिन एउटा नयाँ पन्ना हो र मान्छेको जीवन भन्नु नै एउटा दुःख हो र दुःख चाहिँ पर्मानेन्टली होइन, क्षणभरिको लागि आउँछ, तर जिन्दगी भन्ने चाहिँ हाम्रो लागि पर्मानेन्ट सधैँभरिको लागि हो। र जिन्दगीमा दुःखलाई चाहिँ हिम्मत एन्ड कन्फिडेन्स साथ त्यसलाई फेस गर्न सक्नुपर्छ र आफ्नो जिन्दगीलाई इन्जोय गर्न सक्नुपर्छ, आफ्नो जिन्दगीको मजा लिन सक्नुपर्छ।
हजुर, उहाँ चाहिँ हाम्रो लाहाना राई हुनुहुन्छ, ऊ चाहिँ सिङ्गापुरमा छ अहिले फिलहाल चाहिँ। र यता फलो गर्नु लाहानालाई, 3576 followers, 111, न, 115.5K likes। यो त जस्ट उसको टिकटकमा हो, तर ऊ चाहिँ फेसबुकमा झन् धेरै फेमस हुनुहुन्छ होइन। यदि फेसबुकमा उसलाई फलो गर्नु भएको छैन भने फलो गर्नु होला, किनभने धेरैवटा राम्रो इन्फर्मेसनहरू या फिर केही उयो भएको छ भने चाहिँ उसको पेजमा आएको हुन्छ। राम्रो राम्रो एकदम सोसियोलोजी वर्कहरू चाहिँ आउँछ उहाँकोमा। र सबैले हाम्रो लाहानालाई फलो गर्नु होला, माया गरिदिनु होला है त। र अब हाम्रो नेक्स्ट हुनुहुन्छ, यदि तपाईँ टिकटक युजर है सुरुदेखिको हो भने, आजभन्दा लगभग 2-3 वर्ष अगाडिदेखिको हो भने चाहिँ उहाँलाई चाहिँ चिन्नु भएकै हुनुहुन्छ क्या, एकदम देखेकै हुनुपर्ने हो। र एकपल्ट भिडियो हेरौँ उसको पनि।
यो जिन्दगी छ नि एकदमै अप्ठ्यारो चिज हो क्या। तपाईँले जति सजिलो खोज्नुहुन्छ नि त्यति नै अप्ठ्यारो हुन्छ क्या। मान्छेहरूलाई तपाईँले जो मान्छेलाई तपाईँ आफ्नो सम्झेर नजिक ल्याउनु खोज्नुहुन्छ नि त्यो मान्छेहरू त्यति नै टाढो जान्छ। सो अलिकति रुड, अलिकति सेल्फिस भएर बाँची हेर्नुहोस् त कस्तो हुँदो रहेछ जिन्दगी। साला जिन्दगीले आफै हार खाएर नि के भन्छ थाहा छ? अरे यार, यस्तो मूर्खसँग के लड्ने यार, तँ जुन प्रकारले जिउँछस् त्यही प्रकारले खुसी हो भन्छ र जिन्दगी आफ्नै तालमा जान्छ क्या। कुरा बुझ्नुभयो नि?
पहिला चाहिँ है उसको भिडियोमा के हुन्थ्यो भने, नमस्ते म दार्जिलिङको छोरो, नेपालीको छोरो भन्दा यस्तो खालको टाइपले आउँथ्यो नि त भिडियो होइन। हाम्रो पाल्देन, मिस्टर पाल्देन, र पाल्देनको यो प्रेजेन्ट आइडी हो, त्योभन्दा पुरानो आइडी चाहिँ पहिला ब्यान भएको होइन। 12.4K followers छ यसमा र 423.7K likes। उसको पनि यस्तै अब सोसियल टाइपकै मेसेजहरू आउँछ।
कहीँ केही प्रब्लम भयो भने ऊ बोलिदिरहेको, यस्तो यस्तो भनिदिरहेको, इन्फर्मेटिभ टाइपको भिडियोजहरू आउँछ। र हाम्रो छोरी चेलीहरूलाई चाहिँ ज्यादा जस्तो उसले भनिरहेको हुन्छ, तर कतिले चाहिँ अब नेगेटिभ लिन्छ त्यो कुरालाई होइन, कतिले पोजिटिभ लिनुपर्छ, लिन्छ पनि। र उसको एक दुईवटा भिडियो क्लिपहरू फेरि हेरौँ है त।
नमस्ते सबैजनालाई। र हाम्रो विदेशी जीवन है, हामी प्राय घर परिवार, आफ्नो फ्यामिली, शाखा सन्तानलाई पनि हेरिरहेको हुन्छ, सम्हालिरहेको हुन्छ होइन, तर हामीलाई सम्हाल्नेवालाहरू चाहिँ धेरै कम मात्रामा हुन्छन् क्या घर परिवारमा। किनकि हामी कुन चाहिँ मेन्टल स्ट्रेसमा यहाँ जिन्दगी बिताइरहेको छौँ, हाम्रो जीवन कुन प्रकारले चलिरहेको छ, यो बुझ्नुको लागि नि आफ्नो मान्छेहरू धेरै कम मात्रामा हुन्छन् क्या। र जब आफ्नो मान्छेहरूले नै नबुझेपछि, घर परिवारले नबुझेपछि हामी त्यो बुझाइ पनि राख्दैनौँ र यही दियोको जिन्दगी हामी काटिराखेको हुन्छौँ क्या, आफू बलेर अरूलाई उज्यालो दिने क्रममा होइन। र कोही बेला घर परिवारलाई है कम्ती पैसा पठाइदियो भने किन पठायो भनेर सोध्छ, तर यो कहिले पनि सोध्दैन कि तैँले के किनिस् होला, के खाइस् होला भनेर।
अनि यो चाहिँ मै हो, यो चाहिँ मै हो। यदि कसैले मलाई फलो गरेको छैन भने मलाई पनि फलो गर्नु होला। यहाँनिर मेरो अर्को आइडी पनि छ, यो सेकेन्ड आइडी पनि हो, दुईवटा आइडी छ मेरो, सबैले फलो गर्नु होला मलाई पनि है। म पनि खतरा हो नि त, जो कपाट। तर यदि मसँग कोही फ्रेन्ड छैन भने होइन, मलाई पनि फलो गर्नु होला, मेरो आइडी यहीँ छ आफ्नै। ओके, आजको लागि यति नै थियो, जोक मात्रै गरेको। यदि मेरो पनि भिडियो मनपर्छ भने मलाई पनि फलो गर्नु होला, सबैले सपोर्ट गर्नु होला, फेसबुकमा पनि, टिकटकमा पनि हो, युट्युब त भइहाल्यो। र आजको लागि यति नै छ भिडियो, त्यस्तो थिएन। र मैले आज कति छजना ल्याएको छु, छजना, जसमा अमृत, बबी, ड्रिमलेस, एनिउमा, लाहाना र पाल्देन, मिस्टर पाल्देन। र छजनामा कसको अलिक राम्रो लाग्यो होइन, कसको हेरेर तपाईँहरूले भिडियो हेरेर कमेन्ट गर्नु होला। अब जसकोमा टिकटक छैन यही क्लिप हेरेर भन्नु होला होइन। तर सबै बेस्ट अफ the best छ, त्यही भएर मैले ल्याएको हो। र सबैले फलो गर्नु होला, हाम्रो दार्जिलिङकै हो, Vocal for local, please support each other। र आजको लागि बाई बाई, फेरि भोलि भेटौँला। अनि आज फ्राइडे पनि हो, आज हाफ डे गएर भोलिदेखि, भोलि चाहिँ मेरो भ्लग आउनु छ सायद होइन, भोलि स्याटरडे र सन्डे चाहिँ भ्लग आउँछ। सो जसले मेरो भ्लग हेर्नु इच्छा छ भोलि सेम टाइम सेम च्यानलमा आउनु होला। तबसम्मको लागि बाई बाई, गुड नाइट।